पुरै घाउ भइसक्यो यसको त।
सम्पूर्णमा नमस्कार। यतिखेर हामी ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को यो नेपाल चौर भन्ने ठाउँमा आइपुगेका छौँ। यतिखेर चाहिँ यहाँ रहेको कालिज फर्ममा चाहिँ चितुवा राति आएर चाहिँ त्यहाँ कालिज फर्मभित्रै छ। यतिखेर वन कार्यालय लगायतको रेस्क्युको टिम, नेपाल प्रहरीका जनप्रतिनिधि, डिभिजन वन कार्यालय काठमाडौँ लगायतको टिम आएर चाहिँ चितुवालाई चाहिँ रेस्क्यु गर्ने काम भइरहेको छ।
डिभिजन वन काठमाडौँ।
चितुवालाई चाहिँ
कहिलेकाहीँ जनावरले झुक्याउँछ नि खोज्दिनँ भन्छु अनि झ्याप्प गएपछि छ्याप्प खाउँला भनेर
झुकाउँछ हो।
फर्किहाल्नु पछाडि back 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 back.
धान्न लागिसक्यो। रिसाएको यता
त्यो देखेर स्ट्रेस भयो भने ढिला काम गर्छ क्या।
अझ 2-3 मिनट लाग्छ।
रिस पनि लाग्छ।
अब चाहिँ तपाईँहरू गएर खिच्नु जानु।
एउटा दुइटा खिच्नु है, धेरै नजिस्काउने।
यहीँबाट खिच्नु होला है, यहीँबाट है।
धेरै अगाडि नजानु। एकजना
जानु जानु, के फरक पर्ने यो किसिममा।
अनि त्यो एकदम हामीलाई पनि कसैले हान्यो भने एकदम
डाक्टर साहब यो भट्ट दाइलाई
ऊ गणेश जिल्ला दिनुहुन्छ के अरे गोपाल जिल्ला।
यो अर्कै खाले रातो रातो कालो कालो रहेछ।
यस्तो कस्तो हुन्छ भने हजुरलाई तपाईँ तराईमा जन्मिनु भए कालो हुनुहुन्थ्यो हो, घामले सुन्नु मेरो कुरो है, मैले पाएको अनुभवमा है सर, तपाईँले कसरी लिनुहुन्छ। अलि पहाडमा जन्मिनु भने गोरो हुन्छ, त्यहाँ तेल लगाइँदैन, घाममा सुकाइँदैन, बच्चा नै काला। यहाँ पहाडमा चितुवा पनि आफ्नो वातावरण हावा पानी अनुसार त्यस्तो कलर हुन्छ है।
अब लड्छ होइन,
त एकछिन लड्छ, यो ढुक्क हुनुहोस्।
10 मिनट जति पुग्यो। हो, यसरी लाग्ने बित्तिकै बिच्केको बेलामा चाहिँ मान्छे हान्छ क्या।
अस्ति भएकै त्यही हो नि श्रीमान।
होइन अस्तिका भएको थियो,
हो त्यही त, मैले गरेर 172 टाँका लाउनु पऱ्यो नि त। प्रहरीहरूले राम्रो गाइड गरिदिएन कि हामी त हान्ने मान्छे हान्दैन, उनीहरूले मान्छे सजग गराउनु पऱ्यो नि।
मुभमेन्ट हो नि त, मलाई मार्नै लाग्यो
गरायो।
लडेन। अहिले त ढल्या छैन।
कुन मिडिया हो हजुरहरू? इमान्दार खबर।
यो यतापट्टि
कता निकाल्ने त्यसलाई?
भित्र त्यहाँ गेट छ यतापट्टिबाट।
उताबाट आउनलाई त सम्भव छैन नि।
त्यो एक
लगाउने कपडाको
हुन्छ, कालो देश त्यसको आँखा छोप्नु हो,
आँखा त छोप्नै पर्छ जस्तो छ।
छोप्नै पर्छ।
कालो कपडाले छोप्नुपर्छ।
यो कहाँ कहाँको टिम आउनु भएको छ? यो वन कार्यालय काठमाडौँ होइन?
एउटा काठमाडौँ छ ललितपुर।
हजुरहरू कहाँबाट रे?
काठमाडौँ र ललितपुरको हो कि टिम हामी।
ए वन कार्यालयकै टिम हो दुइटै?
उहाँहरू ललितपुरबाट, ललितपुरलाई सहयोगार्थ हामी डिभिजन वन कार्यालय काठमाडौँबाट आएको।
ए ए
एउटा कालो कपडा खोजिदिनु बरु मिल्छ आँखामा यसो छोप्नु।
घर डोल्पा नै तर यतै बसेर
मेरो घर यहाँ नजिकै यहाँ तल।
हो। भेट त भइरहन्छ तर नम्बर आउँदा भएन क्या। म डोल्पा बस्नु भएको रहेछ नि।
ए हो,
दोनाइ बस्नु भएको रहेछ।
मेरो घर यहाँनिर त्यो के सही साहबलाई थाहा छ मेरो।
के भन्नुपर्छ सर?
हजुर ए हुँदैन, लगिसक्नु भयो।
त्यो
सम्झेर है।
खै त
हजुरको पनि दोस्रो पटक भयो सर, पहिला पनि एकचोटि
अलि टाढै भयो। यतिखेर
ढोका अझै तानिदिनु सर पुरै यता हो।
चितुवालाई चाहिँ रेस्क्यु गर्ने काम भइरहेको छ।
हो यस यस
भाइ भाले रहेछ है।
हजुर
यसो त्यो मुखतिर हात सात लगाउँछ नि, जुङ्गा सुङ्गा हेर्नु है त्यो।
सर, यहाँ अलिक उचाल्नु है, अगाडि नत्र सिपिएर तपाईँ हामीभन्दा अगाडि पुग्ला। हो, कानमा हाल्दैन केही फरक परेन। अगाडि अगाडि जानु, तपाईँ नै अगाडि जानु।
बिस्तारै बिस्तारै लडेर
तपाईँहरूले कानमा हाल्नुपर्ने यार, तपाईँहरूले तल समाएपछि त म मरिहालेँ।
आज राति 2 बजे छिरेको
हो, केही गर्दैन, नडराउनु न यार, त्यो थोपिदिनु म आइसक्यो नि। त्यो तलको ढोका खोल्नु भन्नु न।
अगाडि हो,
अगाडि तपाईँ जानु अगाडि।
उचाल्नु न। अगाडि बस्ने साथीहरूले अलिकति उचाल्नु पऱ्यो क्या,
अगाडि उचाल्नु पऱ्यो। मुख चाहिँ कानमा हाल्नुपर्छ कि तपाईँहरूले झ्याप, अनि तपाईँहरूले ओह्रालो गरेपछि म त हो।
काँधमा राख्नुहोस्, काँधमा हाल्नु न अगाडि।
यो बाटो अलि
ल हेऱ्यौ नि नानी होइन, बिरालो हो, ठुलो बिरालो, कुखुरा खाने बिरालो।
वन्यजन्तुहरू भए
कस्तो चिल्लो राम्रो है।
ओहो, एकछिन है सर,
रेस्क्यु गाडीमा हाल्ने।
निकाल्नु न के भन्छ, काट्न पर्छ यो, केही फरक पर्दैन, बाहिर काट्नु
यसको टिक्स रहेछ, टिक्स निकाल्नुपर्छ।
दाइ। कन छोडिदिनु तान्नु, स्ट्रेचर तान्नु त, स्ट्रेचर तान्नु न, भट्दै माथि माथि भट्दै घुचुकमा हो।
स्ट्रेचर चाहिँ कसको हो यो?
भाले नै हो भाले भाले
गाडी समात्नु भाइ, त्यो हालिराख्नु न, हालिराख्नु न, माथि हाल्नु न,
एकछिन एकछिन सर, ल ल अरू सबै उता जानु त, अब देखाए मान्छे। ल तपाईँहरू हेर्ने भन्ने कोही छ ल आउनु
अलिकति हाल्नु न, हाल्नु न, घरमा हाल्नु न, घरमा हो।
हाल्नु फेरि आयो
हो, नडर तल नराख है।
हाली चाहिँ राख्नु।
ल फेरि अप्ठ्यारो भयो यसलाई, एकछिन एकछिन मुन्टो उता भयो के, मुन्टो अप्ठ्यारो भयो, भयो भयो, ल भयो,
के भएको छ?
हालिदियो, अहिले फेरि उठाइ।
ल अलि उता जानु त, हेर्नुभयो, ल गइहाल्नु उता जानु। फोटो सोटो अरूलाई पोस्ट नगर्नु हुने, फेरि तपाईँलाई अहिले समातेर वनले लगाएर तपाईँलाई।
ल भयो भयो, धेरै फोटो आफैले हेर्नु।
माथिको सिल गरिदिनु, माथिको सिल गर्नु।
के च्याप्या?
छैन छैन छैन। यहाँका सर्वप्रथम सुरक्षा सरहरू जनप्रतिनिधि, यहाँका लोकल बासिन्दाहरू र हाम्रा डिभिजन वनका अधिकृत।
हजुरको छोटो परिचय भनिदिनु न।
नमस्कार, मेरो नाम विनोद केसी, म महालक्ष्मी वडा नम्बर 8 को वडा सदस्य।
यो आज चितुवा आएको घटनाको विषयमा थोरै जानकारी गराउनु हामीलाई।
आज बेलुका राति होइन 2 बजे चाहिँ नि यहाँ चितुवा आयो भन्ने खबर आयो। चितुवा खबर पाउन साथ चाहिँ हामीले चाहिँ नि लुभु प्रहरीबाट मान्छे हाम्रो प्रहरी सरहरूलाई पठाइसकेका थियौँ र बिहान चाहिँ हामी लगायत चाहिँ नि वन डिभिजनका चाहिँ नि कर्मचारीज्यूहरू साथीहरू आएर चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। रेस्क्यु गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ उसलाई सुरक्षित चाहिँ नि उता पठाइसकेका चाहिँ कुरा छ।
यो कतिको आइरहन्छ यो तपाईँहरूको यो महालक्ष्मी एरियामा चितुवा?
महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 र वडा नम्बर 9 को जुन यो वनको छेउछाउ क्षेत्रमा चाहिँ चितुवाहरू चाहिँ नि दर्जनौँ मात्रामा पाइन्छ। अब हामी मणिबाग लगायत अरू बिहान हेर्दाखेरि पनि स्वरहरू देखिने, टाढा टाढाबाट देखिने त छँदैछ। अब आज चाहिँ नि अलिक प्रत्यक्ष पनि देख्न पाइयो र अलिकति अरू बेलामा देख्यो भन्दा चाहिँ यो चाहिँ अलिकति ठुलो पनि देखियो आज। यो अब अलिकति हामी चाहिँ अब सचेत पनि हुनुपर्ने छ। बिहान बेलुका हिँड्दा चाहिँ अलिकति सचेत पनि हुन म जानकारी पनि गराउँछु।
यो क्षतिको विवरण के आयो, के नर्मल्ली के आयो
क्षतिको विवरण चाहिँ नि त्यहाँ हामीले मुचुल्कामा राखिसकेका छौँ होइन। जति कालिज त छैन त्यहाँ, जुन त्यो जुन संरचनाहरू र दुईवटा कालिजको पनि घाइते भयो भन्ने कुरो सुनेको छ र पूर्ण रूपमा आइसकेको छैन।
कालिजहरू?
उहाँलाई हामीले चाहिँ एउटा निवेदन लिएर आउनु त्यति ठुलो क्षति छैन, त्यति ठुलो क्षति चाहिँ भएको छैन।
भनेपछि त्यति ठुलो क्षति। ए तपाईँहरूले अब यो नगरपालिकाले यो बस्तीहरू रहेछ, यो बस्तीमा चाहिँ चितुवाहरू आइराख्ने यो किसिमको एउटा जनचेतनामूलक कार्यक्रमहरू राखेर यो एरियाभरिलाई आम नागरिकलाई सचेत गराउने कुरामा आगामी दिनमा के सोचिराख्नु भएको छ तपाईँहरूले?
अवश्य अवश्य यसमा चाहिँ हामी अब लाग्नै पर्ने हुन्छ, किनभने पहिला पहिला खासै त्यो देखेको थिएन, शून्य मात्रै थियो। अब प्रत्यक्ष देखियो पनि होइन, र पछि देखिँदा पनि अब अहिले जुन हामीले देखेका छौँ त्यो चाहिँ अलिकति निकै मतलब अलिकति चाहिँ नि के अरे आक्रामक पनि देखिया छ। र यसको चाहिँ लागि चाहिँ हामी जनसचेतना कार्यक्रमहरू चाहिँ अब अवश्य राख्नेछौँ। अब हामीले यो ढिला नगरिकन नै राख्नेछौँ यो चाहिँ।
ए हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, नमस्कार।
अब सामान लाया नेपाल चौरमा अब एकछिनमा कल गर्छु है।
छैन छैन, ऊ त्यहाँ ओ भट्ट दाइ, तपाईँ प्रेसको
हजुर,
गयो त बुढो तल गयो हाम्रो एउटा
छैन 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 छैन, फ्लायर लिन गएको।
नजाने अगाडि प्रेस हो, फेरि प्रेस भनेर चितुवाले चिन्दैन।
ए तपाईँ प्रेस हो, तपाईँ पछाडि बस्नु। प्रेसले अनि कहाँ गाडीमा झुन्डाको आइडी कार्ड।
ओ भट्टजी, तपाईँ यता आउनुहोस्।
यो चितुवा रेस्क्यु गर्न आउनु भएको छ तपाईँहरूको टिम, कहाँ कहाँबाट आउनु भएको हजुरहरू?
हामी डिभिजन वन कार्यालय काठमाडौँबाट वन तथा बायोडाइभर्सिटी कन्जर्भेसन सेक्सनबाट बिहान हामीलाई 7:30तिर खबर भयो र डिएफ साहबले खबर गर्नुभएको थियो। अनि डिएफ साहबको खबर पाउनु बित्तिकै हामी तत्काल टोली ग्यादर भएर मुभ गऱ्यौँ र यहाँ आउनु बित्तिकै हामीले एसेसमेन्ट गऱ्यौँ यहाँ सिचुएसन के छ भनेर। एउटा वयस्क ठुलो चितुवा रहेछ, लगभग 60-70 किलोको, अझ बेसी पनि हुनसक्छ। हामीले त्यही अनुसारले हाम्रो डाक्टर साहबले डोज म्यानेजमेन्ट गर्नुभयो, औषधिको एडमिनिस्टर गर्नुभयो र हाम्रो साफ सुटरले चाहिँ यसलाई डाट गरेर अहिले हामीले नियन्त्रणमा लिइसकेका छौँ र यो बेहोस भएको छ। अब यसलाई हामीले चाहिँ सम्बन्धित निकायमा लगेर यो उपचार गर्नुपर्ने हो कि यसलाई कसरी के गर्नुपर्छ भनेर एसेसमेन्ट गरेर अनि त्यही अनुसारले चाहिँ अगाडि बढ्नेछ।
यो के डिभिजन वन कार्यालय ललितपुरको टिम पनि आउनु भएको छ?
डिभिजन वन कार्यालय ललितपुरको टिम चाहिँ यहाँको टिम हुनुभयो, तर उहाँहरूसँग यो डार्टिङको इक्विपमेन्टहरू, यो रेस्क्यु चितुवालाई रेस्क्यु गर्ने इक्विपमेन्ट नभएको भएर हामीलाई सहयोगको लागि कल गर्नुभएको भएर हामी चाहिँ उहाँको सहयोगार्थ आएको हौँ।
श्रीमान म थोरै यता फेरि।
र यहाँ डिभिजन वन कार्यालय ललितपुरको कर्मचारीज्यूहरू पनि सबैको उपस्थिति छ, उहाँहरूको उपस्थिति पनि।
यो काठमाडौँ उपत्यकामा के छ, यो किसिमको चितुवा देखिराखेका हुन्छ, आइराखेका हुन्छ के छ?
यो चितुवा नम्बर्स बढेको छ चितुवाको, काठमाडौँ उपत्यका मात्रै नभएर विभिन्न अरू ठाउँमा पनि चितुवाको नम्बरहरू बढेको हुनाले यो देखिरहन्छ। यो चाहिँ अब अलिक तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै जङ्गलको साइडमा छ र प्रे स्पिसिज कम भएको बेलामा तपाईँको जङ्गलको साइडमा यस्तो पोल्ट्री फार्महरू, कालिज फार्महरू भएको अवस्थामा चितुवाहरू चाहिँ इजी प्रेको लागि चाहिँ यसरी छिर्ने गर्छ। सकेसम्म यसो जङ्गलको छेउछाउमा चाहिँ यस्तो कुखुरा पालन, बाख्रा पालन अलिकति कम गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबको।
आम जनसमुदाय नागरिक यो जङ्गलको बिचमा छेउछाउ पनि बसिराख्नु भएको छ। आम नागरिक चाहिँ कसरी सचेत हुन सकिन्छ यो किसिमको?
पहिलो कुरा त चितुवाको यहाँ चाहिँ मुभमेन्ट छ, चितुवा यहाँ पाइन्छ भन्ने कुरामै आफूले जानकार हुनु पर्यो र चितुवा अलि नोक्चर्नल एनिमल हो, प्रायः जसो साँझमा हिँड्छ, साँझ बिहानमा हिँड्छ, रातिमा हिँड्छ। त्यही भएर त्यस्तो राति एक्टिभ हुने बेलामा चितुवा छ भन्ने थाहा भएपछि आफूले केयरफुल हुनु पर्यो, बच्चाहरूलाई एक्लै हिँड्न दिनु भएन, ग्रुपमा हिँड्नु पर्यो, नेसेसरी इक्विपमेन्ट्सहरू, लाइट्सहरू लिएर हिँड्नु पर्यो जङ्गलको वरिपरि हिँड्दाखेरि। र यस्तो कतै तपाईँले फर्म्सहरू खोल्नु भएको छ भने त्यसको अलिकति बन्दिलो, अलिकति दरिलो बनाउनु पर्यो, अलिकति फलामको तारहरू, जस्तै यहाँ फलामको तार लगाएको भएर हामीलाई पनि रेस्क्यु गर्नलाई सजिलो भयो। अब यसमा चाहिँ अलिकति कमसल किसिमको बाँस साँसको भाटासाटाले बनाएको भए स्थानीय जनधनलाई पनि क्षति हुन सक्ने अवस्था देखिन्थ्यो, हामीलाई पनि अप्ठ्यारो पर्थ्यो होइन। त्यो कुरामा चाहिँ अलिकति विचार गर्नुपर्छ, त्यसरी आफू केयरफुल हुनुपर्छ।
अब यो लगेपछि कता जान्छ, चिडियाखाना कि?
अब यसलाई हामी पहिला एसेसमेन्ट गर्छौँ, हाम्रो भेटनरी डक्टर साहब हुनुहुन्छ, बेहोस भइसकेपछि यसलाई के कस्तो चोट लागेको छ, कहाँ के छ, प्रब्लमेटिक छ छैन हामीले चाहिँ हेर्छौँ। अलिकति यसलाई उपचार गर्नुपर्ने हो भने उपचार पनि गरिन्छ र उपचार गरेपछि पुनर्स्थापनाको लागि अब यो ठिक छ, फिट छ भन्ने भयो भने प्राकृतिक वासस्थानमा छोड्ने हो, केही समस्या रहेछ भने हामी त्यसको उपचार गरेर मात्रै छोड्छौँ।
जस्तै सर, यहाँ त अब कालिज फर्ममा रातिदेखि नै चितुवा पसेको छ होइन, यहाँको क्षति विवरण पनि सङ्कलन गर्नुपर्ने होला। एक्ज्याक्ट डाटा के छ क्षति भएको?
त्यो चाहिँ यहाँको सम्बन्धित सब डिभिजन वन कार्यालयले उहाँहरूसँग सोधेर के कति क्षति भयो, हामीसँग वन्यजन्तुबाट भएको क्षतिको चाहिँ राहत वितरण गाइडलाइन्स पनि छ, त्यस अनुसारले उहाँहरूले के कति क्षति भयो, के कति क्लेम गर्नुहुन्छ त्यो अनुसारले सब डिभिजनबाट पनि त्यो प्रक्रिया अगाडि बढ्छ। डिभिजन वन कार्यालयले क्षतिपूर्ति राहत पनि दिन्छ।
हस्, हजुरको परिचय भनिदिनु।
हस् हस्, धन्यवाद। मेरो नाम शङ्कर थापा, म वन अधिकृत, डिभिजन वन कार्यालय काठमाडौँमा WCCB शाखा र वन तथा जैविक विविधता संरक्षण शाखाको प्रमुख।
ए हस्, धन्यवाद।
डाक्टर साहबले के भन्नु?
यो आम नागरिकले चितुवालाई देखेर यसरी उ गरेर तपाईँहरूलाई खबर गर्दा चाहिँ आफू पनि सुरक्षित, वनका राज्यको एक तहको प्रोसेस चाहिँ हुने रहेछ होइन यो घटनाले?
होइन हो, यस्तो आइरहेको हुन्छ काठमाडौँमा। तपाईँले अब जति कति चितुवा छ भनेर सोध्नुभयो भने चितुवाको नम्बर चाहिँ बढ्दो छ। चितुवाको नम्बर बढ्दो साथसाथै प्रेको स्पिसिसको नम्बर पनि घट्दो छ। अनि त्यही भएर जनावर चाहिँ आउटस्कर्ट्समा निस्किन्छ। अनि मान्छेलाई चाहिँ के छ भन्दाखेरि काठमाडौँ भ्याली नै भनौँ न, भ्याली भने चाहिँ पछि आएर बसेको सेटलमेन्ट, यो गाउँठाउँमा भइरहेपछि चितुवा देखिरहने, अब देखिरहने खासै त्यस्तो घरमा आएर बाख्रै माऱ्यो भने कुखुरै माऱ्यो भने मात्र हुन्थ्यो। अहिले यहाँ चाहिँ चितुवा देख्यो भने पनि मान्छेले खबर गर्ने चाहिँ हुन्छ। अब यस्तो कालिज फार्महरूमा आउँदाखेरि चाहिँ अब अलिकति जङ्गलको नजिकै नगर्ने भनेर सरले पनि भन्नुभयो नि अघि, यस्तै यस्तै कुराहरू चाहिँ मध्यनजर गर्नुपर्छ। अब म पशु चिकित्सक भएको नाताले मैले मेन गर्ने काम भनेको चाहिँ चितुवालाई चाहिँ उद्धार गरेर यसको हेल्थ एसेसमेन्ट सुनिश्चितता गर्ने हो, के छ कस्तो छ कुन अवस्थामा छ भनेर। अब यसलाई डोज मिलाउने पनि मैले नै मिलाएको हो, यसलाई लठाउने औषधि डोज कति दिने हो भनेर त्यही अनुसार मैले आफ्नो कार्य सम्पादन गरेको छु। हालको
यो चितुवा चाहिँ मान्छेको लागि कति हानिकारक छ तपाईँहरू काठमाडौँ उपत्यका?
मान्छेको लागि हानिकारक छ, मान्छेको लागि हानिकारक भन्दा पनि हिंस्रक जनावर हो, खासै हानिकारक होइन। यो त चितुवा त अब बायोडाइभर्सिटीको टप स्पिसिस हो नि त काठमाडौँमा त हो नि, apex predator, one of the apex predator मध्ये पर्छ नि त काठमाडौँ वरिपरिको जङ्गलमा। यो चितुवाको नम्बर बढ्दो छ भनिसकेपछि यहाँको बायोडाइभर्सिटी पनि राम्रो छ भनेर हामीले बुझ्नुपर्छ। हानिकारक भने चाहिँ उसको वासस्थानमा हामी गयौँ अथवा उसको नर्मल बिहेभियरलाई केही डिस्टर्बेन्सेसहरू भयो भने चाहिँ त्यसपछि चाहिँ मान्छेसँग अब इन्टरेक्सन, हजुर सर, ए हुन्छ, त्यो भयो भने चाहिँ मान्छे जस डिस्टर्बेन्सेस भयो भने चाहिँ अनि हिंसक हुनसक्छ होइन, इन्टरफेरेन्स भयो भने।
ए हजुरको परिचय भनिदिनु।
मेरो नाम डाक्टर आशुतोष भट्ट, म डिभिजन वन कार्यालय काठमाडौँमा कार्यरत पशु चिकित्सक। विगत 3 वर्षदेखि म वन्यजन्तु उद्धारको काम गरिरहेको छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्।
अनि सुन्नु है, तपाईँहरू यो लोकल पब्लिक मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद हो। यसरी जानुहुन्न, यसले एकचोटि हान्यो भने जीवन बर्बाद हुन्छ।
98 49 44 32 03।
यसलाई देखिन्छ, देख्नुभयो नि, अझै नदेखाए भए हेर्नुहोस्।
रूपक कुलाल, इमान्दार खबर है।
खबर गर्ने हो, हाउ गर्ने, त्यसलाई जिसाउनु गएपछि पुग्छ यसले।
एक ऊ गरे नि
देख्नुभयो टाउका यत्रो घाउ हुँदैन, यसले कति आक्रमण गर्दैछ। यो औषधि एक थोपाले जीवन बर्बाद हुन्छ हाम्रो।
के भन्नु तपाईँले?
कडा औषधि हो
इमान्दार खबर है न्युज है, त्यहाँ आइहाल्छ।
तपाईँहरूलाई है त। यसलाई हामीले जू लान्छौँ, ट्रिटमेन्ट हुन्छ जूमा। जूमा ट्रिटमेन्ट भइसकेपछि यसलाई कहाँ लाने वासस्थान? चितवन, चौरा, टाढा जङ्गलमा लगेर रिलिज गरिन्छ, बुझ्नुभयो? त्यसलाई फर्काइदिनु माथि हाकिम, त्यो ढालो फर्काइदिनु, त्यहाँ अट्दैन।
भइहाल्यो नि।
यो कसको ज्याकेट हो है? कसको यो? ल यहीँ बुझाउला, जाने हो तपाईँ, यता जाने हो?
हजुर होइन, एकछिन बस्नु, सँगै जाउँला। म अब यो गएपछि निस्किने त।
बाहिर गरिने पनि जहाँ पनि अफर भयो भने गइबसिन्छ नि। हजुरको इलाका त ललितपुर मात्रै हो नि, त्यस्तै हो। हामी अझै सानो योभन्दा भयङ्कर भयङ्कर नै हामीले नियन्त्रण गरेका छौँ।
चितुवा छोड्नु पनि पाइयो यार।